नेपालमा चिया खेती कहिलेबाट सुरु गरियो? विक्रम सम्वत 1920 इलाम जिल्लाबाट गजराज सिंहद्वारा नेपालमा चिया खेतीको सुरुवात गरिएको थियो। त्यसैगरी विक्रम सम्वत 2016 सालमा झापामा पहिलो बुधकरण चिया बगानको स्थापना गरिएको थियो। विक्रम सम्वत 2039मा तत्कालीन राजा वीरेन्द्रद्वारा झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषणा गरिएको थियो। विश्वको पहिलो नगदे बाली चिया हो। चिया उत्पादन गर्ने विश्वका प्रमुख देशहरू भारत, श्रीलङ्का, केन्या, इन्डोनेसिया र चीन हुन्। नेपालको पहाडी जिल्लामा उत्पादित चियालाई अर्थोडक्स भनिन्छ भने तराईमा उत्पादन हुने चियालाई सिटिसी चिया भनिन्छ। नेपालमा उत्पादित चियाले 45% माग पुरा गर्दछ र चियामा पाइने तत्त्वलाई टेटिन भनिन्छ। बढी चिया बगान भएको जिल्ला इलाम हो। नेपालमा 14 जिल्लामा चिया खेती गरिन्छ। चिया खेती संलग्न जनसङ्ख्या, कामदार, बगान बढी भएको जिल्ला इलाम हो भने चिया उत्पादन बढी गर्ने जिल्ला झापा हो। नेपालमा उत्पादन हुने चिया चमेलिया फ्यामिली अन्तर्गत पर्दछ। नेपालमा चिया उत्पादन प्रति हेक्टर 100 किलोग्राम रहेको छ। नेपालमा चिया दिवस मनाउन 2054 वैशाख 15बाट सुरु गरिएको हो। 29औँ चिया दिवस 2082को नारा स्वस्थ चिया, दिगो बजार र समृद्ध नेपालको आधार भन्ने रहेको छ।